कहाँ पिट्ठ्यो फर्काएर हिँडिदिन्छन्। हामी त्यस्तो समाजमा बाँचेका छौँ ठुली आमा।
खै के हो के हो, हिजो आज त मलाई रातभरि निद्रा नै लाग्न छोड्यो। अनि के शिशिर, तँ र मेरो बुहारी त सँगै बसन्तेलाई खोज्न गएको होइन र? अनि बिचैबाट किन फर्केर आएको नि त?
साथीहरू, शिशिर अनि मधु त बसन्तेलाई खोज्न गएको, तर भने शिशिर किन फर्क्यो भने साथीहरू, गाउँलेले अनेक थरीका कुरा काट्न थालेका थिए साथीहरू। गाउँलेको कामै त्यही त हो साथीहरू, कुरा काट्ने। तर त्यो कुरा नसुनिकन शिशिर पनि बसन्तेलाई मधुसँगै खोज्नु गएर चाहिँ मधु अनि शिशिर र बसन्ते भएर चाहिँ कामदेवलाई चाहिँ सबक सिकाएर आउनुपर्ने थियो साथीहरू। तर भने शिशिर पनि गएनन्, मात्र मधु मात्रै गए साथीहरू। र भने शिशिर फर्केका छन् र के भन्छन् त शिशिरले बसन्तेको आमालाई?
सँगै जान पर्थेन?
यो कुरोटे समाजले मधु भाउजू र म सँगै हिँडेर जाँदाखेरि के के भने के के भने, अनि म त त्यो सहनै नसकेर फर्केको हुँ ठुली आमा।
एउटा देवर भाउजूको नाता आमा र छोराको जस्तो हुन्छ। त्यस्तो नातालाई पनि यो समाजले पापी नजर लाउँछ भने तिनका त आँखै फुटेर जाओस्।
भयो
सही हो, बसन्तेको आमाले पनि साथीहरू एकदम सही कुरा गरेका छन् भने साथीहरू। र यता भने शिशिरले पनि गाउँलेको कुरा सुनेर भाउजूलाई बिच बाटोमै छाडेर गाउँ फर्के। तर यसो गर्नु नहुने थियो शिशिरले साथीहरू। जे जस्तो भए पनि आफ्नो मान्छे भनेको आफ्नै हुन्छ साथीहरू। गाउँलेले त गाउँलेको काम त कुरै काट्ने मात्रै हो, कुरा नकाटिकन उनीहरूको समय जाँदैन, खाना पच्दैन। र भने अब यता भने बसन्तेको आमाले श्रापिरहेका छन् साथीहरू। अब के भन्छन् त सुन्नुहोला।
ठुली आमा, अरूलाई सराप दिएर आफूतिरै फर्किन्छ भन्छन्। त्यसैले आफूले आफ्नो मन सम्हालेर बस्नु। मेरो सोचमा त बसन्त दाई र मधु भाउजू छिट्टै फर्केर आउनुहुन्छ।
साँच्चै आउलान् त बाबु?
आउँछन् ठुली आमा, आउँछन्।
आउँछन् होइन साथीहरू, अब भने आइ नै आउँछन्, आइ नै सक्यो भन्दा पो साथीहरू आउने एपिसोडमा भने साथीहरू हामी अब शिशिर अनि बसन्तेको आमा र मधुको मिठो गफ भएको हेर्न हामी देख्न पाइन्छ। र बसन्तेले यति धेरै खुसीहरू फिर्ता ल्याउनेछन् बसन्ते मधुले साथीहरू। अब भने गाउँमा आइसकेपछि त साथीहरू शिशिर अनि बसन्ते मधु र बसन्तेका आमाहरू भने एकदमै खुसी भएको देख्न पाइन्छ साथीहरू। यो खुसी भने रहिरहोस् साथीहरू। यदि तपाईँहरू पनि मधु बसन्ते शिशिर अनि मधुको सासु आमाको खुसी चाहनुहुन्छ भने कमेन्ट बक्समा छोटो मिठो जाओस् साथीहरू। र यता भने शिशिरको बुवा पनि अहिले भने साथीहरू एकदमै सुध्रिसकेका छन् साथीहरू। छिट्टै नै बेलामै होस आइसकेको छ साथीहरू। अब भने सहरिया बुहारी भने एकदमै राम्रो हुनेछ भनेर हामीले बुझ्न सकिन्छ। तर उता ज्ञानुको भने बेहाल हुनेछ साथीहरू। आउनुहोस् हेरौँ त अन्तिमसम्म भिडियो।
यसरी आफ्नो मन गलाएर नबस्नुहोस्, अब खुसी भएर आफ्नो घरतिर जानुहोस्। आफ्नो घर बसाल्नु छ भने बाहिरी कुरा नसुन्नुहोस्, आफ्नै घरमा सल्लाह गर्नुहोस् ठुली आमा।
खै
शिशिरले एकदम सही कुरो भनेका छन् साथीहरू। 100मा 110% त एकदम सही कुरो नै भनेका छन्। आफ्नो घर बसाउनु पर्छ भने गाउँ समाजको कुरो त सुन्दै नसुन्ने भनेका छन् भने एकदम सही कुरा भनेका छन् साथीहरू। तपाईँहरूलाई कतिको चित्त बुझो साथीहरू, चित्त बुझो भने ठ्याक्कै शिशिरको कुरो सही भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नबिर्सिनु होला है त साथीहरू।
के हो के हो, छोरा बुहारी हिँडेदेखि त मलाई घरमै बस्न मन लाग्दैन अचेल त। मलाई त आफ्नो घर पनि मसान घाट जस्तै हुन थालेको छ। छोरा बुहारी छैनन्, म एक्लै छु।